नमस्ते यहाँहरू सबैजनालाई। यति बेला म सुर्खेतको वीरेन्द्रनगरमा रहेको यो कर्णाली प्रदेश रङ्गशालामा छु र यो आगामी मङ्सिरमा आयोजना हुन लागेको 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयार पारिएको प्रमुख रङ्गशाला हो र यहाँ यो फुटबलको ग्राउन्ड छ, त्यसपछि बाहिर प्याराफिट छ र यो रङ्गशाला चाहिँ प्रमुख रङ्गशाला हो 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि। र यो रङ्गशालामा यहाँ यता साइडमा चाहिँ भिआइपी र भिभिआइपी प्याराफिट बन्दैछ। यसको काम लगभग अब 15-20 दिनमा सकिने भनेर हामीलाई कर्णाली खेलकुद विकास परिषदले जानकारी गराएको छ। यहाँ आउँदाखेरि यो बुझिएको छ र यहाँ विभिन्न संरचनागत रूपमा काम भइराखेको छ र यो साइडमा हेर्नुहुन्छ भने यहाँ कर्णाली स्टेडियम सुर्खेत लेखेको छ। यो निकै गजब सुन्दर दृश्य छ र छोटो समयमा बनेको एउटा राम्रो भौतिक पूर्वाधार पनि हो। 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने भनेर जब 2 वर्ष अगाडि निर्णय भयो, त्यसपछि कर्णालीमा पनि राष्ट्रिय खेलकुद प्रतियोगिता गर्न सम्भव छ त भन्ने किसिमको प्रश्नहरू उठिराखेका थिए। त्यो प्रश्नको बावजुद यहाँ जुन किसिमका भौतिक संरचनाहरू बनेका छन् त्यो संरचनाले साँच्चीकै अब यहाँ मङ्सिरमा सरकार यदि तयार हुने हो र सरकारले यदि चाहिँ साँच्चीकै राष्ट्रिय खेलकुद प्रतियोगिता गराउन चाहने हो भने चाहिँ लगभग अब यहाँ गर्न सकिन्छ भन्ने किसिमको एउटा पूर्वाधार बनेको छ। र यहाँको सदस्य सचिवज्यू विश्वमित्र सन्ज्यालसँग मेरो अगाडि कुरा पनि भएको छ र उहाँले मङ्सिरमा यहाँ राष्ट्रिय खेलकुद प्रतियोगिता नगर्ने कुनै कारण छैन भनेर चाहिँ भन्नुभएको छ। यो सम्पूर्ण पूर्वाधारका हिसाबले, संरचनाका हिसाबले र यहाँ अरू तयारीका हिसाबले चाहिँ हामी मङ्सिरमा 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न, सम्पन्न गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ। तर राजनैतिक परिवर्तनसँगै सरकार फेरिएपछि अब 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता के हुने भन्ने विषयमा चाहिँ अन्यलता बढेको छ। यो बिचमा सम्पूर्ण आम खेलप्रेमी महानुभावहरू, खेलाडीहरूको चाहिँ एउटै आवाज छ, तोकिएको समयमा 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुनुपर्छ, त्यसमा कुनै पनि सम्झौता स्वीकार्य छैन, त्यसमा कुनै ढिलासुस्ती स्वीकार्य छैन भनेर। र आज म यो कर्णाली प्रदेशमा हुन लागेको 10औँ राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी के कसरी अगाडि बढिरहेको छ भनेर कुराकानी गर्नको लागि यो कर्णाली प्रदेशको मुख्य यो रङ्गशालामा आइपुगेको छु र म अब कर्णाली खेलकुद विकास परिषदका सदस्य सचिव विश्वमित्र सन्ज्यालसँग यो प्रतियोगिताको तयारीको विषयमा कुराकानी गर्न गइरहेको छु।
हाम्रो तर्फबाट गर्नुपर्ने न्यूनतम तयारीको विषय हामीले तयारी गरेका छौँ र मैले आफ्नो तर्फबाट कर्णाली प्रदेशको तर्फबाट हेर्दा तोकिएको समयमा गर्न नसकिने कुनै कारण देखिँदैन। हामीलाई दिएको जिम्मेवारी पूर्वाधारको कारणले गर्दा हामीले तयारी गर्नुपर्ने बसोबासको व्यवस्थापन गर्ने कुराहरूमा हाम्रो सम्पूर्ण तयारी छ, गर्न सकिन्छ भन्ने नै हो। अब फेरि अन्ततगत के भने यसको अन्तिम निर्णय गर्ने वा नगर्ने भन्ने कुरा र राष्ट्रिय खेलकुद परिषदले, युवा तथा खेलकुद मन्त्रालयले नै फेरि निर्णय गर्ने भए हुनाले अब उहाँहरूको जिम्मा पऱ्यो। तर एउटै हाम्रो भनाइ के भने गर्ने भनेर 2 वर्ष अगाडि गरिसकेका निर्णय कार्यान्वयन गर्नुपर्छ। निर्णय गर्दै जाने, कार्यान्वयन नगर्दा यसले खेलकुद क्षेत्रमा अन्यलता ल्याउँछ कि त अर्को डेट के कति कारणले यो हुन सकेन, अर्को कुन डेटमा हुनसक्छ कि डेट फिक्स गर्नुपर्छ, नभए तोकेकै मितिमा गर्दा नै यो खेलकुदमा एउटा आशा पलाउने काम हुन्छ खेलकुद क्षेत्रलाई। होइन भने अब तपाईँले भने जस्तै अब राजनीतिक परिवर्तन भएर भयो कि भन्ने कुराको आशंका गर्ने ठाउँ खेलाडी खेलकुद क्षेत्रले पाउँछ। यो नहुनका लागि तोकिएकै समयमा गर्ने जुन ट्रेन्ड बस्यो भने खेलकुद चाहिँ तोकिएको समयमा हुन्छ। जसरी दसैँ सार्न मिल्दैन, तिहार सार्न मिल्दैन, होइन, त्यसरी नै खेलकुद पनि तोकेकै समयमा गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय ट्रेन्ड हो, प्रचलन पनि हो र नेपालमा पनि यसलाई राष्ट्रिय खेलकुदहरू नसार्ने गरी ट्रेन्ड बसाइयो भने भोलिका संस्करणहरू पनि समयमै हुन्छन्। 73-74 दिन बाँकी छ आजका मितिले। हामी आज कुरा गरिरहेको मितिभन्दा एक महिना पछाडि यहाँ आउनुहोस्, यहाँको केही काम बाँकी रहेको हुँदैन। तपाईँ हामीलाई मैले यति भन्न सक्छु कि एक महिनापछि तपाईँ हामी आयो भने यहाँ तपाईँले देखिरहेको यो आशंका मेटिसकेको हुन्छ,
संरचनागत हिसाबले हामी तयार छौँ।
पूर्ण तयारी हुन्छ। मैले भने 74 दिन बाँकी छन्, अबको एक महिनापछि आउनुभयो भने यो चिज यस्तो देखिँदैनहुन्न, यसको जे बन्नुपर्ने बनिसकेको हुन्छ यो चिज। 10औँ राष्ट्रिय खेलकुदमा हामीले भनेको भने कर्णालीमा करिब 24वटा खेल खेलाउन सकिन्छ भन्ने गरी हामीसँग पूर्वाधार तयार भएको छ। त्यसमध्ये हामीसँग 13वटा जति कर्णाली प्रदेशमा इन्डोर खेलाउन सक्ने इन्डोर हलहरू छ। सुर्खेत वीरेन्द्रनगरभित्र र बाहिरका जिल्लामा गरेर करिब 13वटा हामीसँग इन्डोर गेम खेलाउन सक्ने हल छ, जहाँ चाहिँ 13वटा हलमा 14वटा खेल खेलाउन सक्छौँ भनेको छ हामीले। बाँकी 10वटा आउटडोर हामीसँग फिल्ड छ भने 24वटा खेल खेलाउन सकिने पूर्वाधार हामीसँग यथेष्ट छ। अहिलेको आजको अवस्थामा तयारी अवस्थामा छ। एउटा एथलेटिक्सको ट्र्याक मैले भनिहालेँ, ट्र्याक सिन्थेटिक लाग्न बाँकी छ र त्यो इन्डोर हलको एउटा छाना छाउन बाँकी छ। यो अबको एक महिनापछि तपाईँ हामी भने यो चिज सम्पन्न भएको अवस्थामा हुन्छ। त्यसो भएर मैले 24वटा खेल खेलाउन सक्ने हामीसँग पूर्वाधार, राष्ट्रिय स्तरका गेम आयोजना गर्न सक्ने पूर्वाधार हामीसँग तयार भएको अवस्था छ। 24वटा खेलका हामीसँग खेलाडी पनि छन्, ती खेल पूर्वाधारहरू हामीलाई संरक्षण गर्न सकिन्छन् आगामी दिनमा पनि। 10औँ राष्ट्रिय खेलकुदभन्दा पछाडि पनि ती खेल पूर्वाधारहरू संरक्षण गर्नका लागि हामीसँग खेलाडी छन्, खेल त्यो चलायमान हुने हुनाले ती पूर्वाधारहरू छन् र त्यति खेल आयोजना गर्न सकिन्छ भनेर हामीले तयारी गरेका छौँ। पूर्वाधारको अवस्था भन्नुपर्दा 24वटा खेल खेलाउन मिल्ने हामीसँग अवस्था तयारी गरेका छौँ यो खेल कर्णालीले। अन्य खेल कति खेलाउने, कहाँ खेलाउने भन्ने विषय फेरि यो के भने राष्ट्रिय खेलकुद परिषदले निर्णय गर्ने भए हुनाले यो फेरि राष्ट्रिय खेलकुद परिषदले नै यसको डिसिजन लिलान्। कर्णालीमा खेलकुदका पूर्वाधार नभएका कारण राष्ट्रिय खेलकुद गर्न सकिँदैन भन्ने जुन हामी यहाँ थियो हैन, भाष्य थियो। इभन 9 राष्ट्रिय खेलकुदको झन्डा कर्णालीले ग्रहण गर्दै गर्दा तपाईँले अहिले पनि राष्ट्रिय लेभलकै मिडियाहरूमा हेर्नुभयो भने भात खानका लागि दसैँ कुर्नुपर्ने कर्णालीले कसरी 10औँ राष्ट्रिय खेलकुद आयोजना गर्न सक्छ, पूर्वाधार केही पनि छैन भन्ने हामीमाथि भाष्य प्रयोग हुन्थ्यो नि त। त्योलाई त हामीले चुनौतीको रूपमा लियौँ, त्यो चुनौतीलाई अवसरको रूपमा परिणत गर्ने अवसर लियौँ र यसमा सबै पक्ष लाग्यो, सिङ्गो सरकार, यहाँको आम जनता, कर्णाली प्रदेशको सङ्घ टिम लागेर यसलाई गौरवको आयोजना अन्तर्गत यसलाई अगाडि बढाउने निर्णय भइसकेपछि यो सबैको साथ सहयोग सल्लाह सुझावले अहिले यो अवस्थामा पुर्याएको छ। अब सम्पन्न हुने स्थितिमा छ। हामी 10औँ राष्ट्रिय खेलकुद आयोजना गर्न सक्छ है भन्ने कर्णालीले भन्ने अवस्थामा हामीले पुग्नुको पछाडिको कारण चाहिँ हामीले त्यसलाई चुनौती मात्रै होइन, चुनौतीलाई अवसरका रूपमा लिने जुन चाहिँ हामीले जुन लियौँ त्यही नै हाम्रो यो तयारी हुने अवस्थामा पुगेका हौँ। त्यसैका कारण छैन अहिलेसम्म त्यसो केही भएको छैन होइन। मैले अब 2 वर्ष अगाडि भएको निर्णयअनुसार अब 100 दिन मात्र बाँकी छ, तयारी हामीले 100 दिनभित्र सुरु गर्न सकेनौँ भने हाम्रो तयारी पुग्दैन भनेर झकझकाइदिएको विषय हो। सुनसान चुपचाप खेलकुद कहिले हुन्छ हुँदैन भन्ने विषय जुन देशभरिका खेलाडीहरूलाई जुन अन्यलता थियो त्यसलाई चिर्नका लागि अब धेरै दिन बाँकी छैन है, तयारी थाल्ने पक्षहरू सबै जुट्नु पर्यो। हामी त तयारी छौँ, तयारी गर्नुपर्ने पक्ष तयारी भइहाल, यो घचघचाइदिएको तपाईँलाई बिउजाइदिएको विषय हो। तर त्यसपछि तत्कालै सङ्घीय मन्त्रीज्यू आएर अब 7 दिन 15 दिनको प्रगति हेरेर मैले डिसिजन लिन्छु चाहिँ भन्नुभएको थियो। आज 15 दिनभन्दा पनि आज लगभग 16-17 दिनै भइसक्यो होइन, 17 दिन भइसक्यो क्यार। 17 दिन बितिसक्दा पनि आजसम्म त्यसको निर्णय आउन सकेको छैन। फेरि गर्नुपर्ने खेलकुद मन्त्रालयले खेलकुद परिषदले भए हुनाले अब गर्ने वा नगर्ने, नगर्ने भए किन नगर्ने र कहिले गर्ने, किन नगर्ने कारण दिएर कहिले गर्ने भन्ने यसलाई फिक्स गरिदिनु पर्यो। अब गर्ने हो भने तयारीका लागि अब धेरै समय बाँकी छैन, अब 70, 73, 74 दिन बाँकी छ। तयारी आजका मितिदेखि अब घन्टा सेकेन्डका हिसाबले काम गर्न थाल्नु पर्यो, यही नै मेरो सुझाव छ। प्रदेश सरकारले गरिरहेको विषय सरकारसँगै होला, थाहा होला। अब प्रदेशले हामीले सङ्घीय सरकार र प्रदेश सरकारको बिचमा भइरहेको कुरा भने भइरहेकै होलान्, तर अहिलेको बिचमा हामीले प्रदेशका तर्फबाट हाम्रो टिम सहभागिता गर्ने विषय हो। प्रदेश टिम सहभागिताका लागि हाम्रो बन्द प्रशिक्षणका कार्यक्रम भइरहेका छन्। अब प्रदेश टिम छनौट गर्नुपर्ने केही खेलका बाँकी छन्, तिनका छनौट गर्ने कुराहरू हुन्छन् जुन सहभागिताका लागि मात्र छन्। केही पदक प्राप्त गर्नुपर्ने हामीले 2 अङ्कको स्वर्ण पदक लैजाने कर्णाली प्रदेशले भन्ने जुन लक्ष्य छ त्यसका लागि हामीले 8वटा खेलको बन्द प्रशिक्षण राखेका छौँ। ती खेलाडीहरू प्रशिक्षणमा छन्, यसमा तयारीमा जुटेका छौँ। अब बाँकी अब पूर्वाधारको पाटोको पूर्वाधारलाई तीव्रता दिने काम भइरहेको छ, निर्माणको काम तीव्रता अघि बढेको छ। अब तयारीका हिसाबले हामीले केही पूर्वाधारहरू बनाएका छौँ जिल्ला जिल्लामा। त्यहाँ पूर्वाधार भएको ठाउँमा बसोबासको पनि व्यवस्था छ, त्यहाँसम्म यातायात पनि जान सकिन्छ। भलै कर्णालीको भूगोलका कारण यातायातमा केही खर्चिलो होला, अरू प्रदेशको भन्दा केही खर्चिलो होला, तर हामीले सबै जिल्लामा केही न केही पूर्वाधार छन् जहाँ बसोबास पनि छन्। सुर्खेतको वीरेन्द्रनगरभित्रै सबै खेल एकैचोटि खेलाउँदा हामीलाई अलिकति बसोबासमा समस्या हुन्छ एकै ठाउँमा आयोजना गर्दा भनेर कर्णालीका अरू जिल्लामा पनि खेलकुद लैजाँदा यसले कर्णालीलाई त्यसैभरि चिनाउने, कर्णालीको पर्यटन आन्तरिक पर्यटन प्रवर्धन गर्ने काम पनि हुन्छ र खेलकुदको विकास गाउँ गाउँसम्म जिल्ला जिल्लासम्म पुग्छ भनेर केही अन्य जिल्लाहरू पनि खेलकुद आयोजना गर्न पर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। फेरि यसको अन्तिम निर्णय गर्ने पनि खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले नै हो, कहाँ गर्ने के गर्ने भन्ने। तर हाम्रो तयारीका हिसाबले अन्य बाहिरी जिल्लामा पनि जस्तो हुम्लामा हामीले हक्कीको मैदान बनाएका छौँ। अब भूगोलका हिसाबले हुम्ला हाई अल्टिच्युडमा परेको र फेरि यातायातका हिसाबले हामीसँग हवाई बाहेक अर्को विकल्प छैन। त्यसै गरी हामीले तपाईँको अब मुगुमा हामीले केही समय अगाडि महिला पुरुषको कबड्डी पनि खेल खेलायौँ होइन, त्यहाँ पनि हामीले मैदान पूर्वाधार छ, बसोबास गर्न सकिने अवस्था भनेका छौँ। जुम्लामा हामीसँग इन्डोर हल छ, कालीकोटमा पनि कबड्डीको हल छ, दैलेखमा इन्डोर हल छ, रुकुम पश्चिममा इन्डोर हल छ होइन। त्यसै गरी तपाईँको टेबल टेनिसको हल सल्यानमा छ होइन, जाजरकोटमा पनि नगरपालिका लगायत अन्य हलहरू कुनै न कुनै खेल खेलाउन सकिने सामान्य हलहरू छन्। ती जिल्लाहरूमा पनि जहाँ पूर्वाधार छ र खेल आयोजना गर्न सकिने, बसोबासको व्यवस्थापन गर्न सकिने व्यवस्था छ, सुर्खेतभन्दा बाहिरका जिल्लामा पनि लैजाँदा यसले आम कर्णालीले 10औँ राष्ट्रिय खेलकुदप्रतिको अपनत्व लिन सक्ने ठाउँ हुन्छ। यसले गर्दा लैजाँदा नै कर्णालीका लागि हित हुन्छ, अर्थतन्त्र कर्णालीभरिको चलायमान हुन्छ होइन। यो त फेरि खेलकुद 10औँ राष्ट्रिय खेलकुद भनेको वीरेन्द्रनगरमा ल्याएर खेलाडीलाई देशभरिका खेलाडी ल्याएर यहीँबाट पठाइहाल्ने भन्दा पनि कर्णालीभरि फिजिँदा कर्णालीका हरेक जिल्लामा अर्थतन्त्र चलायमान हुन्छ होइन।
होइन? त्यहाँको खेलकुदको विकासका लागि खेलकुद गाउँ गाउँसम्म जान्छ र कर्णालीलाई देशभरिका खेलाडीले चिन्ने अवसर पाउँछन्। यो पर्यटन प्रवर्धनका लागि पनि यो सुनौलो अवसर हो। आम कर्णालीवासीले यसलाई गौरवका साथ यो कार्यक्रमलाई, यो आयोजना गर्ने कार्यक्रमलाई लिनुपर्छ। यो गर्दा नै कर्णालीको हित हुन्छ भन्ने मलाई लागेर यही अनुसार प्रस्ताव गरेका छौँ।